81 देखि।
मेरो मोबाइल चाहिँ उडाउँछ, टाइम ल्याप्स खिच्नु पऱ्यो।
फ्रेम ठिक छ सर, हेर्नु।
ठिक छ त। सन्दीप लामिछाने बलिङमा आएका छन् फेरि।
यति बेला सन्दीप लामिछाने बलिङ गर्दैछ।
यो रेकर्डिङ बन्द गरिदियो, 8 मिनट भयो।
रेकर्ड गर्नु ठिक छ।
त्यसले पनि सेन्चुरी हाल्न जस्तो भयो।
सन्दीप।
हजुर सर।
लागिरहेछ त यो जितको खुसीमा?
एकदम खुसी दाइ। Zimbabwe, we are coming Zimbabwe.
एकदम खुसी छ होइन? नेपालले जित्यो पहिलोपटक, नेपालले वर्ल्ड कप पनि जित्नुपर्छ होइन?
एकदम दाइ, एकदम दाइ। जिम्बावेमा जित्छ, हामी वर्ल्ड कप खेल्छौँ दाइ, वर्ल्ड कप खेल्छौँ हामी।
एकदम जित्नुपर्छ। हाम्रो खेलाडी
ओके।
हाम्रो खेलाडी हिरो छन्, हाम्रो कोच हिरो छ, हामी जित्छौँ।
दाईहरूले एकदम मिहिनेत गरेर जिताउनु हुनेछ भन्ने हामी पुरै आशातीत छौँ। र मेरो पछाडि दर्शक पनि हेर्न सक्नुहुनेछ। नेपालले हाम्रो युएलाई ऐतिहासिक जित हासिल गर्न सफल भएको छ। यो सँगै म मुरी मुरी धन्यवाद दिन चाहन्छु नेपाल क्रिकेट टिमलाई, त्यो सँगसँगै ज्ञानलाई र हाम्रो खेल होम ग्राउन्डमा आएर खेलिदिएकोमा।
यत्रो दर्शकलाई केही न केही बिचमा चाहिँ अलिकति निराशपनको त्यो झझल्को ल्याएको थियो होइन?
त्यो म्याच हुँदै गर्दाखेरि कहिले अप डाउन भइरहेको छ, त्यो सँगसँगै पनि नेपालले जित हासिल गर्न सफल भएको छ। त्यसको लागि म एकदम एकदम खुसी छौँ, सम्पूर्ण नेपाल खुसी छ।
हामीलाई पूर्ण विश्वास थियो दाइ जित्छ भनेर।
अब यसै गरी हामी विश्वकपमा भेट्नेछौँ। हिप हिप हुर्रे, जय नेपाल।
भिडियो खिच्नु
नेपाल नेपाल।
म उसले खिच्नु न। रेकर्ड भइरह।
4 बजिसक्यो। कति बज्यो?
भयो। यस।
बल त राम्रो हान्यो।
ए
यस्तै हान्नु पर्यो,
यति यति हान्नु पऱ्यो कि धेरै परेन
बेला बेला चौका आइहाल्छ नि।
अनि टिक्नु पऱ्यो कि।
खिच्नु नि सर।